डेस्कमा आसीन व्यक्तित्वहरू, यहाँ सुरु भएको इपान अहिले 500 भन्दा धेरै 2400 मेगावाट।
शुभारम्भ पनि हामी पानसमा दीप प्रज्वलन गरेर नै पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। अगाडिको रोमा आसन ग्रहण गरिदिनुको लागि राष्ट्रपतिज्यूका जयबहादुर श्रेष्ठज्यूलाई पनि हामी कार्यक्रममा स्वागत गर्दछौँ र धेरै धेरै धन्यवाद पनि यहाँको उपस्थितिका लागि। भारतीय राजदूतावासबाट सेकेन्ड सेक्रेटरी कमर्स।
Topography, and we're rich in water resources.
यस हिमालयन हाइड्रो एक्स्पो 2024 को उद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद दिन्छु। नेपालको आर्थिक समृद्धिको लागि नेपाल सरकारले मुख्य आधारको रूपमा ऊर्जा क्षेत्रलाई लिएर यसलाई विशेष प्राथमिकता दिँदै आएको छ। यसकै फलस्वरूप कुनै बेला ठूलो ऊर्जा सङ्कट भोगेको नेपालमा बढ्दो ऊर्जा उत्पादनले राष्ट्रको ऊर्जा सुरक्षालाई मजबुत बनाउँदै लगेको छ। नेपाल ऊर्जामा आयातित गर्ने राष्ट्रबाट निर्यात गर्ने राष्ट्रको रूपमा परिणत हुँदैछ। यसले विगतमा रहेको परनिर्भरताको अवस्थालाई अन्त्य गरेर बिजुली व्यापार मार्फत नेपालको आर्थिक क्षेत्रमा सकारात्मक भूमिका निर्वाह गरिरहेको भन्ने मलाई लाग्छ। नेपाल छिमेकी राष्ट्रहरूका क्षेत्रीय बजारहरूमा स्वच्छ र हरित ऊर्जा निर्यात मार्फत नवीकरणीय ऊर्जाको उपयोग अभिवृद्धिका लागि योगदान दिन सक्ने अवस्थामा पुग्नु सन्तोषको विषय हो। यसमा नेपाल सरकारसँगै नेपालको निजी क्षेत्रको योगदान पनि महत्त्वपूर्ण छ। मलाई लाग्छ उत्पादन र निर्यात बढ्दो छ, यो हाम्रा लागि खुसीको विषय हो। नेपाल सरकार र निजी क्षेत्रको सहकार्य, समन्वय र साझेदारीकै कारण नेपाललाई यो सफलता प्राप्त भएको भन्ने पनि मलाई लाग्छ। विशेष गरी बहुदलीय लोकतन्त्रको प्रजातन्त्रपछि निजी क्षेत्रलाई ऊर्जाको लगानी र निर्माणमा संलग्न गराएसँगै यस्तो अवस्था सिर्जना भएको हो। नेपाल सरकारले आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली छिमेकी राष्ट्र भारतमा निर्यात गर्ने गरी सम्झौता गरिसकेको छ। यसैगरी नेपाल सरकारले विक्रम सम्वत 2085 भित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। अहिले मन्त्रीजीले 28,000को लक्ष्य अगाडि राख्नुभएको छ। मन्त्रालयले चाहिँ नि यो धेरै नै चाहिँ नि आवश्यक कुरा हो र यसले देशलाई उत्साहित बनाउँछ। यसमा पनि नेपाल सरकार र निजी क्षेत्र दुवैको उत्तिकै दायित्व र जिम्मेवारी छ भन्ने म ठान्दछु। लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरणको आवश्यकता छ। नेपाल सरकार यस्तो वातावरण निर्माणका लागि निरन्तर क्रियाशील रहोस् भन्ने सुझाव दिन चाहन्छु। स्वदेशी तथा विदेशी लगानीकर्तालाई बिना झन्झट उत्साहका साथ लगानीको वातावरण निर्माण गर्नु नेपाल सरकारको दायित्व पनि हो। यसले निजी क्षेत्रको उत्साह वृद्धि भई मुलुकको समग्र अर्थतन्त्रमा योगदान पुग्नेछ। सङ्घीयतासँगै नेपाल लोकतन्त्रको उच्च अभ्याससहित राजनीतिक स्थिरतातर्फ लम्किरहेको छ। सङ्घीयतापछि मुलुकले उन्नति र समृद्धि खोजेको छ। प्राकृतिक स्रोतमा धनी रहेको नेपालले द्रुत ऊर्जा विकास मार्फत समृद्धि हासिल गर्न सक्ने प्रबल सम्भावना छ। नेपाल सरकारको सहजीकरण र समन्वय अनि निजी क्षेत्रको लगानीबाट यो सम्भव पनि छ। यसकारण राजनीतिले लगानीकर्ता माझ उत्साह भर्न सक्नुपर्छ। यसका लागि नेपाल सरकारले ऐन कानुन नीति नियमहरूमा सहजीकरण गर्नुपर्छ भन्ने निजी क्षेत्रले मुलुकको हित र समृद्धिलाई सर्वोपरि मानेर लगानीलाई बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। नेपाल सरकारले गर्न लागेको नेपाली सम्मेलनको पूर्व सन्ध्यामा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान र expo and event management services प्रणालीले हिमालयन हाइड्रो एक्स्पो आयोजना गर्नु सराहनीय छ। यसले ऊर्जा विकासमा सहभागी सबै सरोकारवालाहरूलाई एउटै थलोमा ल्याएर एक आपसमा ऊर्जा विकासमा अघि बढ्न प्रेरित गर्छ भने सामूहिक सहकार्य र हातेमालो गर्न अवसरको पनि सिर्जना गर्छ। यस प्रदर्शनीमा सहभागी सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी तथा संस्थालाई धन्यवाद दिन्छु। समुन्नत नेपालको निर्माण गर्न ऊर्जा विकासको महत्त्व र योगदानबारे नेपालसहित विश्वमाझ पुर्याउन यो प्रदर्शनीले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने कामना गर्दछु।
म सबै विदेशी लगानीकर्ता साथीहरू, सबै यहाँ सहभागी साथीहरूलाई म हार्दिक स्वागत पनि भन्न चाहन्छु। नेपाल जलस्रोतको अत्यन्तै सम्भावना बोकेको देश हो र जलस्रोतको धनी देश हो भन्दा अतिशयोक्ति हुने छैन। हामीले यहाँको जलस्रोतलाई सही अधिकतम ढङ्गले सही ढङ्गले सदुपयोग गर्न सक्दा नेपालको समृद्धि र विकासको निम्ति त यसले योगदान गर्ने नै छ। समग्र यस क्षेत्रको विकासमा यसले महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा पनि विवाद रहन्छ मलाई लाग्दैन। ठिक त्यसै गरी यति बेला जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूको बारेमा पर्याप्त छलफलहरू हुँदै आइराखेको छ। वातावरणको मुद्दा अत्यन्त पेचिलो बन्दै गइरहेको छ। यो सन्दर्भमा हरित अर्थतन्त्रको निर्माणद्वारा, विकासद्वारा वातावरण मैत्री विकास हामीले भन्दै आएको दिगो विकासको थप प्रवर्धनको लागि समेत यो क्षेत्र निकै महत्त्वपूर्ण हुने, यस क्षेत्रको योगदान महत्त्वपूर्ण हुने हामीले विश्वास लिएका छौँ। र यहाँसम्म आइपुग्दा हामीले यो भन्नै पर्छ, जलस्रोतको सम्भावनाको प्रचुरता जे जस्तो छ त्यसको हामीले यथोचित सदुपयोग गर्न सकिराखेका छैनौँ। आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यही आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्ट हेर्दा यो अत्यन्त महत्त्वाकांक्षी देखिन्छ पनि। तर हामीले यसलाई तथ्य तथ्याङ्कमा आधारित रहेर नै यसको समग्र पक्षको विश्लेषण गरेर नै यो तयार गरेका छौँ। अघि यहाँ भिडियो प्रस्तुतिको सन्दर्भमा यहाँ आइसकेको छ कुरा, नेपालमा जलविद्युत यात्राको प्रारम्भ भएको, अब हामीले उत्पादनको प्रारम्भ गरेको 1968 विक्रम सम्वत, यहाँसम्म आइपुग्दा 112 वर्ष बित्यो। मैले यो पनि भन्नै पर्दछ, 112 वर्षको यो लामो कालखण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा, औपचारिक घोषणाको समयसम्म आइपुग्दा हामीसँग मोटामोटी 800 मेगावाट उत्पादनको अवस्था थियो। हाम्रो उत्पादन क्षमता मोटामोटी 800 थियो। आजका दिन हामीसँग 3200 मेगावाट छ। हामी 1-2 महिनाभित्रमा अरू 200-300 उत्पादन राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ भन्दा हामी 3400-3500 पुग्दछौँ। विकासको पछिल्लो यो 7-8 वर्षमा भएको अब यो विकासको यो ट्रेन्डलाई हेर्दा र अहिले पाइपलाइनमा भइराखेका समग्र आयोजनाहरूलाई हेर्दा आगामी 12 वर्षभित्रमा हामी 28,700 मेगावाट उत्पादनको महत्त्व झट्ट हेर्दा महत्त्वाकांक्षी जस्तो देखिने त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ, लक्ष्यलाई हासिल गर्न सक्छौँ। यो विश्वासका साथ हामी भन्छौँ र यही विश्वासका साथ हामीले यो रोडम्याप र एक्सन प्लान निर्माण पनि गरेका छौँ। हो त त्यसको लागि हामीले त्यो रोडम्याप र एक्सन प्लानभित्र त्यहाँ उत्पादनको कुरा गरेका छौँ, हामीले प्रसारणको कुरा पनि गरेका छौँ, डिस्ट्रिब्युसन सिस्टमलाई अपग्रेड गर्ने कुरा पनि गरेका छौँ। हामीले हाम्रो कन्जम्सन क्षमता, उपभोग क्षमताको विकास गर्ने, त्यसको वृद्धि गर्ने र त्यसलाई चाहिँ बचत रहेको सरप्लस हाम्रो विद्युतलाई व्यापार गर्ने व्यापारको योजना समेतलाई हामीले समग्र रोडम्याप र एक्सन प्लानको विभिन्न कम्पोनेन्टहरूको रूपमा समावेश गरेका छौँ। र यो सबै काम गर्नको लागि रोडम्याप र एक्सन प्लानमा हामीले समग्र यसको आर्थिक विश्लेषण पनि गरेका छौँ र लगानीको आवश्यकता के कति रहन्छ, त्यो के कसरी चाहिँ प्राप्त हुन सक्दछ भन्ने बारेमा पनि त्यसको मोटो विश्लेषण गरिएको छ। यस दृष्टिले हेर्दाखेरि हामीलाई निश्चय नै हाम्रो निम्ति इन्भेस्टमेन्ट अझै पनि ग्याप कहीँ न कहीँ देखिन्छ। त्यो सबैको लागि हामीले देश विदेशबाट त्यो इन्भेस्टमेन्ट जुटाउनु पर्ने परिस्थिति त महसुस हामीले गरेका छौँ र रोडम्यापले त्यो इङ्गित पनि गरेको छ। यो त्यसको लागि लगानी मैत्री वातावरण अर्को महत्त्वपूर्ण शर्त हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। लगानी मैत्री वातावरण निर्माण गर्नको लागि नीतिगत सुधारका कुराहरू, कानुनी र संरचनागत सुधारका कुराहरू, हामीले व्यवहारिक जीवनमा आइपर्ने कठिनाइहरूलाई व्यवस्थापन गर्नका लागि अपनाउनु पर्ने सावधानी र लिनुपर्ने, ध्यान दिनुपर्ने विषयहरू समेतलाई हामीले रोडम्याप र एक्सन प्लानको महत्त्वपूर्ण हिस्सा बनाएका छौँ। र यसै उद्देश्य अनुरूप, यसै दृष्टिकोणका आधारमा केही हामीले विद्युत विधेयक अहिले संसदमा छ, मलाई लाग्छ त्यसले विद्युत उत्पादन प्रसारणको क्षेत्रमा एउटा ओपन एक्सेसको हामीले कुरा गरेका छौँ, त्यहाँ ट्रेडको कुराकानी गरेका छौँ र विद्युत विधेयक जो पार्लियामेन्टमा छ अब निकट भविष्यमै त्यो पारित हुनेछ र यसले यो रोडम्याप र एक्सन प्लानको कार्यान्वयनको लागि महत्त्वपूर्ण योगदान गर्ने हामीले विश्वास लिएका छौँ। अझ त्यसबाहेक पनि हामीसँग वन क्षेत्र उपलब्ध गर्ने सवालहरू छन्, जग्गा प्राप्तिका केही सवालहरू छन्, अरू केही कानुनी केही विषयहरू छन् जसलाई केही नेपाल ऐन संशोधन मार्फत यसलाई सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिगत गरेर केही नेपाल ऐन संशोधन मार्फत यो कानुनी र नीतिगत सुधारका केही कामहरू अगाडि बढाएका छौँ र यसले लगानीको निम्ति लगानी मैत्री वातावरण निर्माण गर्नेछ र हामीले नेपालको जलस्रोतको जो प्रचुर सम्भावना छ यो सम्भावनाको व्यवहारिक सदुपयोगको निम्ति यसले आधार प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। र नेपालको सन्दर्भमा अघि पनि यहाँ कुरा आइसकेको छ, नेपाल हाम्रो संविधान, नेपाल सरकारका आर्थिक नीतिहरू, विभिन्न आर्थिक नीतिहरूमा हामीले पब्लिक प्राइभेट पार्टनरसिपको कुरा त बराबर गर्दै आइराखेका छौँ। समग्र आर्थिक नीतिको कुरा गर्दा अथवा हाम्रो संवैधानिक व्यवस्थाको सन्दर्भमा चर्चा गर्दा, तर यो पब्लिक प्राइभेट पार्टनरसिपको सबैभन्दा राम्रो दृष्टान्त हामी नेपालको जलविद्युत क्षेत्रमा देख्छौँ। नेपालको जलविद्युत क्षेत्रमा पब्लिक प्राइभेट पार्टनरसिपको जो मोडालिटी यो सफलतापूर्वक कार्यान्वयन हुँदै अगाडि बढिराखेको छ र यो पब्लिक प्राइभेट पार्टनरसिपको यो मोडालिटीभित्र निजी क्षेत्रको लागि जुन पर्याप्त स्पेस त्यहाँ चाहिँ क्रिएट भएको छ, पर्याप्त स्पेस चाहिँ त्यहाँ रहेको छ र यहाँहरू जसरी उत्साहका साथ त्यो अभियानमा सहभागी भइराख्नु भएको छ, आगामी दिनमा तपाईँहरूको यो अभियानलाई अझ थप गतिमान बनाउनको लागि, तपाईहरूको यो उत्साहलाई थप अझ वृद्धि गर्नको लागि र यो अभियानमा तपाईहरूको उत्साहपूर्ण सहभागितालाई बढाउनको लागि सरकारले आफ्नो ठाउँबाट विशेष ध्यान दिनेछ, त्यसलाई जिम्मेवारीपूर्ण ढङ्गले थप पहल गर्नेछ। म यो विश्वास दिलाउन चाहन्छु र नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोतको क्षेत्र, अझ त्यसभित्र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण छ र यो भाइब्रेन्ट र पोटेन्सियल क्षेत्रलाई अझ थप प्रज्वलित गर्नको लागि र यसमा क्रियाशील सबै अभियन्ताहरूलाई थप प्रोत्साहित गर्नको लागि, थप प्रेरित गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूको यो उपस्थिति विशेष महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु।